श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले साउदी अरेबिया, संयुक्त अरब Emirates, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा कार्यरत नेपाली श्रमिकको श्रम नवीकरण गर्ने निर्णय गरेको छ। यसले बिदामा आएका नेपालीलाई आफ्नो रोजगारदाता देशमा जाने बाटो खुलेको छ। पश्चिम एसियामा विकसित युद्धका कारण ती देशको श्रम नवीकरण रोकिएको थियो। श्रम मन्त्रालयले Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनानमा कार्यरत नेपालीलाई भने श्रम नवीकरण दिने निर्णय गरेको छैन। वैदेशिक रोजगार विभागका अनुसार गत माघसम्म नयाँ र पुरानो सहित 70,503 जनालाई रोजगारीका लागि श्रम स्वीकृति दिइएको थियो। तीमध्ये 48,226 जनाले पश्चिम एसियाका 12 देशमा जान श्रम स्वीकृति लिएका थिए। नेपाली श्रमिकको प्रमुख 5 गन्तव्य मुलुक मध्ये 4 गन्तव्य खाडीका कुवेत, युएई, साउदी र कतार हुन्। विमान सेवा नियमित नहुँदा युरोपको भिजा भएका श्रमिकले पनि उड्न पाइरहेका थिएनन्। 16 फागुनमा अमेरिका र इजरायलले इरानमाथि हमला थालेका थिए। लगतै इरानले अमेरिकी बेस क्याम्पलाई लक्षित गरी खाडीका प्राय देशमा जवाफी हमला गर्न थालेपछि असुरक्षा बढ्दै गएको थियो। फागुनमा विभागले नयाँ र पुरानो गरेर 52,000 जनालाई श्रम स्वीकृति दिएको छ। 16 फागुनसम्ममा पश्चिम एसियाका 10 देशमा नयाँ भिजा पाइसकेका 14,536 जनालाई मात्र श्रम स्वीकृति दिइएको थियो। तीमध्ये पनि धेरैजसो उड्न पाएका छैनन्।